I think यो टुर्नामेन्ट मैले राम्रो खेलिरहेको छु होइन, स्पेसली मेरो ब्याटले रन लगाइरहेको छ। सो मैले मेक स्योर के गर्नुपर्छ कि रन लगाइरहेको बेला ठुलो ठुलो बनाउनु जस्तो लाग्छ मलाई होइन। गुड डेलाई ग्रेटमा कन्भर्ट गर्नुपर्ने थियो। स्टिल I think अलिकति अझै डिप गएको भए मेरो र दिपी दाईको पार्टनरसिप भइरहेको थियो, सो रिजल्ट डिफ्रेन्ट आउन सक्थ्यो जस्तो लाग्यो।
जसरी तपाईँले ब्याटिङ गरिरहनु भएको छ, त्यो टिममा लागु न अरू ब्याटरहरूको लागि लागु नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
I think अब त्यो अलिकति एप्लाई गर्न त्यो भनौँ न, त्यो डिसिजन मेकिङ अलिकति मिस्टेक भइरहेछ होइन। सो त्यसमा चाहिँ वर्क गर्न एकदम जरुरी छ र त्यसमा वर्क गरिरहेछन्। सो त्यही हो, अलिकति पेसेन्स भएर त्यसमा वर्क गऱ्यो भने रिजल्ट आउँछ जस्तो लाग्छ।
एकदम वेट प्यासन इनिङ देखिरहेको छैन, बाउन्ड्रीमा पनि त्यति फोर्सफुल्ली गइरहनु भएको छैन, एकदम राइट सर्टहरू जुन एटेम्प गर्नुभएको छ त्यो लागिरहेको छ। के डिफ्रेन्स थियो भनौँ न प्रिमियर कपमा जुन एउटा दुईवटा नराम्रो इनिङ्स भयो, त्यसपछि के चेन्ज गर्नुभयो कि यो किसिमको पर्फर्मेन्स लगातार आइरहेको छ?
केही पनि त्यस्तो खासै केही डिफ्रेन्ट छैन होइन, किनभने त्यहाँ प्रिमियर कप सकाएर आएपछि प्र्याक्टिस पनि केही गरेको छैन। त्यही हो, क्ल्यारिटी छ, अलिकति डिसिजन मेकिङ राम्रो गरिरहेको छु होइन। अनि त्यो फर्स्ट इनिङको गेम आएपछि त्यो कन्फिडेन्स पनि आएको छ भित्रबाट। सो त्यही बिलिभको साथ खेलिरहेको छु, डिसिजन मेकिङ अलिक बेटर छ।
टिम टोटल हेर्छौँ भने भनौँ न 160, 170 हरेक गेममा, हिजोको गेम पनि हेर्छौँ भने इन्डिभिजुअल स्कोर्स थिएन, तर टिमले चाहिँ त्यो एउटा 150को जुन पहिला टी20मा भन्यो त्यो पुरा गरिरहेको थियो। तर इन्डिभिजुअल भनौँ न तपाईँलाई जुन किसिमको सपोर्ट भएन, कतिको कन्सर्निङ फ्याक्टर हो कि अब यसै पनि एकदम एकजना ब्याटर कम लगिरहेको छ टिममा, रन नबन्दा चाहिँ कतिको कन्सर्न छ एज अ क्याप्टन?
अब मलाई के के फिल हुन्छ कि धेरै जस्तो गेममा यस्तो यस्तो सिनारियो आउँदैन होइन, बट स्टिल एकजनाले मात्र स्टेप अप गऱ्यो भने टप फोरबाट I think result different आउन सक्थ्यो। स्पेसली टप फोर फाइभदेखि त्यो पार्टनरसिप आइरहेको छैन होइन, किनभने पावर प्लेमा आज हाम्रो कति 45 समथिङ थियो अनि 3देखि 4 विकेट खसिसकेको थियो होइन। सो त्यो 210 चेस गर्ने बेला त्यो स्टार्ट राम्रो होइन स्पेसली होइन, किनभने हामी जहिले पनि सोचेर आउँछौँ कि 60+ हो स्टार्ट होस्, बरु एक दुई विकेट खसे पनि केही होइन भयो होइन, बट स्टिल हामी 4 विकेट दिइरहेको छौँ त्यहाँ। अनि त्यसमा चाहिँ त्यो अलि बढी प्रेसर क्रिएट गरिरहेको छ मिडल ओभर्समा। सो I think त्यो एरियामा इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ।
फाइनली अब स्क्वाडलाई लिएर क्ल्यारिटी छैन, प्लेइङ इलेभेन हेर्छौँ भने पनि अब सर्टेन वान टू इन्डिभिजुअल चेन्जेस मात्र हुन्छ होला।
हजुर।
टिमलाई चाहिँ कसरी हेर्नुहुन्छ, अब कतिको स्ट्रङ अथवा हामीले चाहेको जस्तो टिम फिल्डमा चाहिँ एज अ क्याप्टन कतिको सहज भएको छ तपाईँलाई?
एकदम यो नेपालको बेस्ट 15 हो जस्तो लाग्छ मलाई होइन अहिलेको सिनारीमा। अनि जुन हिसाबले आज हामी बेस्ट यो विकेटको हिसाबमा बेस्ट पोसिबल 11 खेलाएको होइन, र त्यही हो आज क्लिक भएन as a batting unit, but I think as a bowling unit पनि हामी अझै बेटर गर्न सक्थ्यौँ होइन, किनभने विकेट अलिकति स्लो साइडमा थियो। सो त्यो एरियामा स्पिनर्सहरूले अझै राम्रो गरेको भए I think त्यो एरियामा स्पिनर्सहरूले अझै राम्रो गरेको भए I think 180 around हुन्थ्यो स्कोर। सो 180 एकदमै राम्रो स्कोर हुन्थ्यो चेस गर्नको लागि जस्तो लाग्छ मलाई।
फर्स्ट गेममा चाहिँ भनौँ हामीले त्यो जित हासिल गर्दाखेरि चाहिँ वेस्ट इन्डिज अलिकति डाउन देखेको थिएन, अब अहिले लगातार 3 खेलमा उहाँहरूले 200 प्लस एकदम मजाले बनाइरहनु भएको छैन।
हजुर।
टस भनौँ न हामीले त्यो फर्स्टमा आफूले फर्स्ट ब्याटिङ गर्न नपाउँदा चाहिँ आफ्नो ब्याटिङ त्यो भनौँ न त्यो जुन हाम्रो समस्या देखेको थियो त्यो चाहिँ टेस्ट नभएको जस्तो लाग्छ, सबै चेज गरिरहेको हिसाब।
हजुर, अब त्यो त कन्ट्रोलमा पनि छैन होइन, किनभने ओपोनेन्टलाई गएर भन्नु भएन कि ब्याटिङ सेकेन्ड गरौँ भनेर, बट स्टिल आज हाम्रो पनि थर्ड प्रोसेस त्यही थियो होइन, टस जितेर ब्याटिङ गर्ने, किनभने विकेट हामीलाई थाहा फिल भइरहेको थियो, विकेट हेर्दाखेरि स्लो साइडमा छ अलिकति। सो I think अब त्यो टस त कन्ट्रोलमा छैन, बट स्टिल अब प्रिपरेसन वाइज अब एक महिना अझै बाँकी छ होइन जस्तो लाग्छ, अनि त्यहाँ गएर सबै कुरा हेरौँला।